गाइज, जय मसीह, नमस्ते सबैलाई। आजको भिडियो चाहिँ म तपाईहरुलाई गिलो चटपटेको रेसिपी लिएर आएको छु र गिलो चटपटे चाहिँ म यस प्रकारले बनाउने छु, तपाईहरुलाई स्टेप बाई स्टेप देखाउने छु। र यसमा चाहिँ मैले के लिएँ भन्दाखेरि यसमा चाहिँ वाइवाई, हरियो मटर, काँक्रा, सेतो मुला, यो मसला हो तोरीहरू पिसेको भुटेर, यो गिलो चटपटेको सस, यो प्याज र डल्ले खोर्सानी, यहाँ आलु अनि यहाँ मुराई। अब यसलाई चाहिँ म पालै पिलो यहाँनिर मिक्स गरेर तपाईहरुलाई देखाउने छु। तपाईहरुले हेर्नुहोस् होला अनि तपाईहरुले पनि घरमा खानु मन परे त्यसरी नै बनाएर खानुहोस् होला। फर्स्टमा चाहिँ म मुराई एक बटुका मुराई, तपाईहरुले जति खानु इच्छा गर्नुहुन्छ त्यही हिसाबले तपाईहरुले लाउन सक्नुहुनेछ। त्यसपछि म लगाउँछु यसमा वाइवाई र हरियो मटर। हेर्नुहोस्, काँक्रा, सेतो मुला, मेरोमा सेतो मुला थियो, तपाईहरुले रातो मुला भयो भने रातो मुला पनि लगाउँदा हुन्छ। आलु बोइल्ड, प्याज र चप्ड अनियन र यो चाहिँ हरियो डल्ले एउटा मात्रै हालेको छु। यो चाहिँ होममेड तिल र जिराको धुलो, यो चाहिँ अहिले गर्दा हुन्छ। पहिला म यसलाई मिक्स गर्नेछु है। मैले नुन पनि हालिसकेँ, त्यो स्टेप चाहिँ मिस भएछ, सरी। यस प्रकारले तपाईँलाई मजाले यसलाई मिक्स गर्नुहोस्। यसलाई मजाले मिक्स गरिसकेपछि तपाईँले यसमा भुजाहरू पनि हाल्दा हुन्छ, सुक्खा चानाहरू पनि हाल्दा हुन्छ। त्यो तपाईँहरूको जति इन्ग्रिडियन्ट्स एड गर्नु चाहनुहुन्छ त्यति नै। अहिले मेरोमा चाहिँ यति नै अभाइलेबल थियो र मैले यति नै हालेको छु। अब लास्टमा चाहिँ म सस हाल्नेछु। यो चाहिँ मैले होममेड सस हो यो पनि। अब यसलाई चाहिँ म हालिदिनेछु। जतिको कन्सिस्टेन्सी तपाईँहरूलाई खानु मन छ त्यही हिसाबले तपाईँहरूले हाल्नु सक्नुहुन्छ है। पहिला म यति हालेर मिक्स गर्नेछु। मलाई जतिको कन्सिस्टेन्सी थिक, जसलाई थिक मनपर्छ या फिर कम्ती गिलो मनपर्छ उहाँहरूले अलिक कम्ती हाल्यो, जसलाई एकदमै गिलो मनपर्छ उनीहरूले अलिक अझै गिलो हाल्दा हुन्छ। मलाई चाहिँ अझै गिलो मैले पुरा हालिदिएँ। यो चाहिँ अझै तपाईँहरूले बजारमा रातो रङ पाउँछ या फिर हल्का अरेन्जवाला पाउँछ, त्यो रङ लगायो भने अझै राम्रो कलर आउँछ। मेरोमा चाहिँ त्यस्तो मजाले कलर चाहिँ आएन, किनभने मेरोमा यो हल्का रेडिसवाला मात्रै कलर थियो, त्यही भएर मैले यही लगाएँ। लु हेर्नुहोस्, मेरो गिलो चटपटे चाहिँ रेडी छ। तपाईँहरूलाई कतिको लाग्यो प्लिज कमेन्टमा भनिदिनुहोस् होला। युट्युबको यो अरूको युट्युबको जस्तो रातो त हुन सकेन, किनभने त्यस्तो एकदमै गाढावाला रेड कलर चाहिँ थिएन मेरोमा। तर लु हेर्नुहोस् है, मैले भर्खर बनाएको गिलो चटपटे रेड कलर भएन। अन्त मैले यसमा चाहिँ लेमन चाहिँ हालिनँ, किनभने हामीलाई चाहिँ घाँटी दुख्ने समस्याले अहिले सताइरहेको छ, त्यही भएर हामीले लेमनलाई चाहिँ अभोइड गरिदिउँ। तपाईँहरूले चाहिँ लेमन पनि एड गर्न सक्नुहुन्छ। अब म फर्स्ट टेस्ट गर्छु ल कस्तो भएको रहेछ। चिलिजहरू देख्नुहुन्छ, यी डल्ले, यदि पिरो कम्ती भयो भने चाहिँ। मिठो भयो। यो मुकबाङ भिडियो चाहिँ होइन फेरि। Last bite.
अब यो चाहिँ म मेरो हस्बेन्डसँग सेयर गर्छु। Okay, bye, thank you for watching. तपाईँहरूले पनि यस्तै बनाएर खानु सक्नुहुन्छ। यसमा अझै सुधार ल्याएर जुन रङहरू लेमनहरू हाल्नु सक्नुहुन्छ। मैले चाहिँ यस्तै खाएँ त दामी।